यहाँ बसेर खिच्नुपर्ने थियो।
फोटो
टाल्छ बिग्रे।
त्यहीँ उभिनु नि त।
लु लु जा, ल होइन, जानु जानु, यो भिडियो।
ल बस्नु तपाईँहरू, म खिच्दैछु। ल ल हिँड्नु। मुख भनेको यही हो, मुख आइडियाहरू बनाउँछ त्यसमा चाहिँ तेल निकाल्ने।
के
कसको पेटमा पुग्ने? यहाँ यस्तो अगाडि।
हात काट्ला।
खाली पेट बस्नु अनि
जति बेला दिनुहुन्छ त्यति।
पखाला।
बिस्कुट खाने र भयो नखाने, उता निम्किन ल्याइदिएछु मैले है।
के दिन्छ?
निम्किन खाने होइन,
के के ल्याइदिनु हुनुहुन्छ? एक झोला।
स्याउ ल्याइदिएछु, निम्किन ल्याइदिएछु।
स्याउ त देखाउनै परेन नि, स्याउ हेर्ने मात्रै हो।
एक झोला ल्याइदिनु भएको छ हो।
हिँड्न।
लु लु लु, हिँडौँ हिँडौँ, सबैजना हिँडौँ।
बसेपछि त झन् बसेपछि उठ्नु गाह्रै क्या।
अलिक बसेरै उ गर्नु न, त्यही भएर।
होइन
मलाई त एकजना साथी चाहिन्छ यो झोला उ गर्नु, मेरो अलि हुतियार छ मलाई। हजुर, अर्को कुन छ?
छोडिदिनु।
तपाईँ कुन हो? ल ल, म यो दुइटा बोक्छु बरु, फेरि भरे ठस ठस गर्नुपर्छ नत्र म त।
हरि सन्नम सबैलाई, हरि सन्नम आमा, हरि सन्नम।
अब हात धोएर आएर के
हुन्छ।
शिवलिङ्गहरूको महात्म्य आदरपूर्वक सुन्नुहोस्। म संक्षेपमा सबै भन्न सक्दिनँ, म संक्षेपमा तिनको महात्म्य बताउँदछु। यहाँ अर्को एउटा गोकर्ण नामको क्षेत्र छ। अब यो नेपालको जसले ठुलो आतङ्कहरूलाई पनि नष्ट गर्छ।
हरि सन्नम है माता, हरि सन्नम, हरि सन्नम, हरि सन्नम। सबैजना प्रसाद लिँदै।
फोटो खिच्दै हिँडेर
प्रसाद। Welcome छ है हाम्रो गुरुधाम सबै भक्तहरूलाई।
अब बाबा दर्शन गर्न जानु पर्यो।
कसरी चढ्यो होला यत्रो उकालो?
हरि ओम तत्सत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
त्यो चाहिँ पूजा, यता चाहिँ किचन।
हेरौँ भरे हामीलाई ट्याग गरिदिन्छु कि।
अब पशुपतिमा अब यहाँ भोले बाबाको मन्दिरबाट आएको यो भेटीहरू यहाँ अब घाममा सुकाउँदैछौँ। बिग्रिनलाई लक्ष्मी माता उहाँलाई खुसी पार्नु पर्यो भनेर अनि लक्ष्मी मातालाई खुसी बनाउँदैछौँ यहाँ सबै मिलेर। यहाँ हेर्नु पर्यो लक्ष्मी माता फुत्किनुहुन्छ कि भनेर। फेरि
हाम्रो साइज साइजको इसारा पनि हेर्नुहोस्, यहीँको एकदम शुद्ध माटोमा अनि कुनै विषादी रहित एकदम स्वास्थ्यलाई एकदम राम्रो गर्ने।
ठुलो पनि छ, सानो पनि छ,
यो शरीर किन यस्तो भएको भन्दा यस्तो स्वास्थ्यवर्धक खानेकुरा खाएर हो। ल हेर्नुहोस्,
ठुलोदेखि सानोसम्म।
यो चाहिँ ल यो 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 चाहिँ के को लागि होला? साँझको लागि, दिनको लागि? खै खै खै, जुगा जुगा हेरौँ, जुगा हेरौँ। जुगा जुगा जुगा।
त्यसलाई किन मार्नु, उता फालिदिनु।
हाम्रो ड्राइभर दाई जसले हामीलाई यस्तो यात्रा एकदम सफल सुखद आनन्ददायी।
अब यहाँ अब हाम्रो इशारा पनि हेर्नु पर्यो, बच्चादेखि बुढोसम्मको इशारा नि हेर्नु पर्यो। यहाँ बच्चादेखि बुढोसम्म छ इशाराहरू।
यो त हेर्नु न, हाम्रो झन् माता यहाँ बिरामी भइसकेर। मातालाई के भयो? शरीर माताको तर्फबाट म भन्छु शरीर चुर चुर भएको छ। अनि यहाँ बाबाको भूमि देवता जहाँ बाबाको जन्म भएको थियो, यहाँ हाम्रो माताश्रीले अलिक यता गएर यस्तो नमस्ते गर्नु न, भोलि युट्युबमा हालिहाल्छु नि छोरीलाई। साह्रै नजिक नजान लु।
यहाँ भूमि स्थान भनेर देखाउनु फेरि।
लोले पनि पाकेछ, मनले खान्छ, पोहोर त म त बाबासँग टिपेर दिनेको दिनु। सुकाउनेको स्वादै बिर्सिन्छ।
आफ्ना प्यारा भक्तजनको झोली भर्दछन्। भोले बाबा शङ्कर बाबा, भोले बाबा, भोले बाबा शङ्कर बाबा, जय शिव भोले बाबा। हर हर महादेव त्रिगुणा स्वामी दर्शन स्वामी होला। हर हर महादेव त्रिगुणा स्वामी दर्शन होला। कैलाशमा शिवजी कैलाशमा शिवजी भक्ति गरे यहाँ भूमि स्थान भनेर देखाउनु।
साह्रै नजिक नजान लु। लोले पनि पाकेछ, मनले खान्छ, पोहोर त म त बाबासँग टिपेर दिनेको दिनु। सुकाउनेको स्वादै बिर्सिन्छ।
भोले बाबा शङ्कर बाबा, जय शिव भोले बाबा। हर हर महादेव त्रिगुणा स्वामी अन्तर्यामी दर्शन स्वामी होला। बोलिए महारुद्र भगवानको।
आमा आमा सबैलाई जल चढाउनु पठाइदिनु।
नारायण जगतपति देव सावधान कथयामि हरिहर शुभ कथा सर्वेश्वर तारा सावधान भवन्तु जयन्तु गृह्णन्तु शृण्वन्तु। हे कसैले कुनै देवतालाई पुछारबाट ताने, अब कहाँ जान पुछारमा तान्दाखेरि अगाडि यता पनि भगवान परमात्मा पर्छन्।
हरि ओम नमस्ते
जब अगाडि जान खोज्नुहुन्छ, अगाडि बल गर्दाखेरि आदरणीय भक्तजनहरू, अब पुछारीहरू मात्रै पछाडिको भाग मात्रै देवताको हातमा आयो।
घोर पापकासिनी।
पछाडिको मात्रै भाग देवताको हातमा आएकाले जब त्यो पछाडिको भागलाई जब केदारमा जब स्थापना गराइयो, र पूर्व भाग चाहिँ उडेर जब काठमाडौँमा, जब काठमाडौँ नेपाल भागमा आउने काम गर्नुभएर जसलाई भनिन्छ पशुपतिनाथ। पशुपतिनाथ यस्ता प्रकारले जब ज्योतिर्लिङ्गको रूपमा जब उत्पन्न हुने काम गर्नुभयो भने यस्ता जुन चरित्र र बागमतीको किनारामा पशुपतिनाथ, बागमतीको किनारामा पशुपतिनाथ, हामीलाई पनि लानु शिव हजुरको साथ, हामीलाई पनि लानु शिव
हजुरको साथ
राम जपेर पार पर्ने हो, शिव नाम जपेर पार पर्ने हो, जिन्दगीको केही भर छैन कहिले मर्ने हो, जिन्दगीको केही भर छैन कहिले मर्ने हो। भजौँ रामलाई, भजौँ रामलाई, भजौँ शिवलाई, भजौँ शिवलाई, यो जिन्दगीभरिलाई भजौँ शिवलाई, यो जिन्दगीभरिलाई भजौँ शिवलाई, भजौँ शिवलाई, सबले भजौँ शिवलाई, भजौँ शिवलाई, सबले भजौँ शिवलाई, यो जिन्दगीभरिलाई भजौँ शिवलाई, यो जिन्दगीभरिलाई भजौँ शिवलाई। बोले शिव भगवानको आदर्श ने सम्पूर्ण श्रद्धालु भक्तहरू, एउटा यहाँहरूले जब।